कुनै बिरुवाको चिल्लो पात। दर्शकवृन्द, यो भनाइ हामीले सानोदेखि सुन्दै आएको र यस्तै एउटा प्रतिभाशाली भाइ आज हामीसित हुनुहुन्छ स्टुडियोमा। भनौँ भने म्युजिकल जर्नी विथ विश्वको अहिलेसम्मको इतिहासमा जति पनि गेस्टहरू आउनुभएको छ यस मञ्चमा, यस प्लेटफर्ममा, तिनीहरूमध्ये चाहिँ एकदमै कलिलो आर्टिस्ट आजको अतिथि हामीसित हुनुहुन्छ। र ट्यालेन्ट र प्रतिभाको कुरा गर्दाखेरि दर्शकवृन्द, म सधैँ नै भन्ने गर्छु कि उमेरले ट्यालेन्ट र प्रतिभालाई छेक्दैन। कुनै पनि उमेरको तपाईँ हुनुहुन्छ भने पनि तपाईँकोमा लक्षप्राय ट्यालेन्ट र प्रतिभा छ भने तपाईँ जनसाधारण समक्ष अनि उहाँहरूमध्ये तपाईँ जसरी पनि आउनु नै हुन्छ। त आज यस्तै नै एक प्रतिभाशाली भाइ हामीसित हुनुहुन्छ। तपाईँले भर्खरै देखिहाल्नुभयो, भायोलिनमा अति सुन्दर अनि एकदमै मिठो यो धुन उहाँले सुनाउनु भयो, हामीलाई बजाएर सुनाउनु भयो, जो थियो शोर फिल्मबाट। त अब भने ज्यादा ढिलो नगरिकन आजको म्युजिकल जर्नी विथ विश्वको यो नौलो अङ्कमा अहिलेसम्मको हाम्रो अतिथिहरूमध्ये सबैभन्दा सानो अतिथिलाई आज म निम्त्याउन गइरहेछु, जो हुनुहुन्छ सिङ्गेल सार्कीधुराबाट। मसित आज हुनुहुन्छ संस्कृत थापा। भाइलाई स्वागत छ, welcome छ कार्यक्रममा।
नमस्ते।
कस्तो हुनुहुन्छ संस्कृत?
म ठिकै छु।
ठिकै छ।
हजुर।
त आजको कार्यक्रमलाई अब भने हामी थाल्दै संस्कृतसित आज हामी कुराकानी पनि गर्नेछौँ ल।
हुन्छ हुन्छ।
साथसाथै तिम्रो हातबाट होइन यो भायोलिनमा मिठो मिठो धुनहरू पनि हामी अवश्य नै सुन्नेछौँ नि ल।
हजुर। हुन्छ।
त संस्कृत, तिमी हो खरसाङबाट नै है, सिङ्गलबाट तिमी बसेको ठाउँलाई भन्दो रहेछ सार्कीधुरा होइन।
हजुर। सार्कीधुरा। हजुर।
र संस्कृत थापा, त तिम्रो बाबाको नाम के हो?
हजुर। मेरो बाबाको नाम सबिन थापा।
के भन्यौ?
सबिन थापा।
सबिन थापा। र आमाको नाम?
सबु थापा।
अरे एउटा एउटा नाम छ त है मिल्ने।
हजुर।
त बाबा आमाले के गर्नुहुन्छ? बाबा आमाले के गर्नुहुन्छ?
बाबा आमाले बगानमै गर्नुहुन्छ।
काम गर्नुहुन्छ बगानमै।
हजुर हजुर।
अन्तखेरि घरमा चाहिँ तिम्रो को को हुनुहुन्छ होला?
घरमा मेरो बाजे बोजू, आमा बाबा अनि बडाबडी अनि एकजना दादा कजन हुनुहुन्छ।
त तिम्रो घरको कुरा गर्दाखेरि चाहिँ तिमी बाबा आमा र बाजे बोजू हुनुहुन्छ होइन।
हजुर। बाजे बोजू। हजुर।
र तिम्रो दाजु दिदी भाइ बहिनीहरू कोही छैन?
कजन चाहिँ हुनुहुन्छ।
भनेपछि कजन चाहिँ हुनुहुन्छ होइन।
हजुर।
भनेपछि घरमा तिमी एक्लो छोरो, कान्छा सबैको है आँखाको तारा कि कसो होला?
हजुर, एक्लो छ। हजुर। हजुर। हो।
त संस्कृतले यो भायोलिन चाहिँ कतिको उमेरदेखि बजाउन थालेको?
हजुर। म 10 इयर्स।
10 वर्षदेखि।
हजुर।
भनेपछि कति क्लास पढ्थ्यौ त्यति बेला?
म त्यति बेला 2।
2।
हजुर।
अहिले त तिमी त कति क्लास पुग्यौ?
अहिले म 7।
7।
हजुर।
अन्तखेरि चाहिँ कुन चाहिँ स्कुल पढ्छौ?
म Saint Alphonse higher secondary school.
Saint Alphonsus higher secondary school.
हजुर। हजुर।
म पनि त्यहीँबाट पढेको नि। राम्रो लाग्छ स्कुल?
हजुर, राम्रो।
र अहिले चाहिँ संस्कृतले भायोलिन बजाएको पनि निकै भएछ होइन।
हजुर।
10 वर्षदेखि थालेको भनेपछि अहिले त निकै ठुलो पनि भयो है।
हजुर।
तिमी अहिले कति भएको? 13-14 वर्ष पुग्यो?
हजुर, पुगेँ।
त भायोलिन बजाउनु चाहिँ तिमीलाई कसरी इच्छा लाग्यो? मतलब घरमा बाबाले भन्नुभएको थियो, आमाले भन्नुभएको थियो कि सिक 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 भनेर, कि आफै इच्छा लागेर सिकेको?
माथि म चन्द्र सरकोमा बस्थेँ हो, त्यसपछि त्यहीँ।
हाम्रो चन्द्र थापा सर।
हजुर, सरकोमा। त्यसपछि त्यहाँ बस्थेँ म। त्यहाँदेखि अरू दादाहरूले बजाएको देखेर मलाई पनि बजाउनु मन लाग्यो। त्यहाँपछि त त्यसरी सिक्दै आएको।
त्यसै सिकेको।
त्यसपछि बाबा आमालाई भनेँ मैले, त्यसपछि मलाई पनि यस्तो सिक्नु मन लाग्दैछ भनेर, त्यसपछि चाहिँ सिकाइदिनु भयो।
त हाम्रो दर्शकवृन्दलाई हामी भन्न चाहन्छौँ कि चन्द्र थापाज्यूको भर्खर हामीले जुन चाहिँ कुरा गऱ्यौँ, उहाँ पनि एकदमै कुशल भायोलिन वादक हुनुहुन्छ, साथसाथै सङ्गीतको क्षेत्रमा एकदमै चिरपरिचित व्यक्तित्व अनि धेरै संस्कृत जस्तो है नयाँ नयाँ जति पनि सिक्न चाहनेहरू हुनुहुन्छ उहाँकोमा गएर उहाँकोबाट उहाँले सङ्गीतको विद्या साथसाथै शिक्षा आर्जन गर्नुहुन्छ। र चन्द्र सरको कुरा गर्दाखेरि नि, चन्द्र सर तिम्रो आफ्नो पनि पढ्नुहुन्छ?
हजुर। हजुर, आफ्नै पढ्नु।
के पर्छ साइनो?
मेरो बाजे।
बाजे।
हजुर।
भनेपछि चाहिँ कसरी बाजे पऱ्यो लु भनेपछि?
मेरो बोजूको आफ्नै भाइ।
भनेपछि घरको आफ्नै पनि पढ्नुहुन्छ है।
हजुर।
र चन्द्र सरकोमा गएर चाहिँ तिमीले भायोलिन अरूले बजाएको देख्दा देख्दा चाहिँ तिमीलाई पनि बजाउनु मन परेको।
हजुर। हजुर।
र भायोलिनै चाहिँ किन मन पऱ्यो होला? अरू पनि त त्यहाँ इन्स्ट्रुमेन्टहरू सिक्नेहरू आउँछ, किन होला भायोलिन चाहिँ तिमीले चुज गर्यौ?
हजुर। भाइले नै।
त्यस्तो के थियो भायोलिनमा चाहिँ? जस्तै अब अहिले त गिटार पनि कस्तो है, सबैले गिटार बजाउँछ, ड्रम्सहरू पनि हुन्छ नि त होइन।
हजुर। हजुर।
भायोलिन चाहिँ के मन पऱ्यो लु भन नि त।
भायोलिनमा चाहिँ अब त्यो युट्युबतिर मैले हेर्थेँ हो, त्यो भायोलिनहरू बजाएको गीतहरू, त्यस्तै गीतहरू सिक्नु मन लागेर चाहिँ भायोलिन सिकेको।
भायोलिन सिकेको।
हजुर।
अन्तखेरि नि यो भायोलिन सिकेको अब निकै समय भयो नि त होइन?
हजुर।
र जुन चाहिँ तिमीले भायोलिन अहिले सिक्दैछौ त्यो त इन्डियन क्लासिकल होइन, यो त वेस्टर्न हो नि त होइन?
हजुर। होइन, हजुर, वेस्टर्न।
अन्तखेरि चाहिँ तिमीलाई इन्डियन क्लासिकल चाहिँ बजाउनु मन पर्दैन?
मन पर्दैन।
मन पर्दैन? त्यसो पनि होइन होला, अहिले फेरि कतिवटा हिन्दी गीत फेरि त बजाउनु मनपर्छ है?
हजुर। हिन्दी गीत। हिन्दी गीत त।
त ठिक छ। तर अहिले चाहिँ नि वेस्टर्न क्लासिकल जुन चाहिँ तिमीले भायोलिन सिक्दैछौ, कुन चाहिँ युनिभर्सिटीसित एफिलिएटेड छ होला?
हजुर।
चन्द्र सरले कुन चाहिँ योबाट चाहिँ सिकाउनु, इन्स्टिट्युसनबाट एफिलिएटेड भएर चाहिँ तिमी जस्तो स्टुडेन्ट्सहरूलाई सिकाउनुहुन्छ?
Trinity College of London.
Trinity College.
हजुर।
अन्तखेरि अहिले कति इयरसम्म पास गरिसक्यौ?
अहिले मैले 5 पास गरिसकेँ।
फिफ्थ।
हजुर।
अब अझ कति बाँकी छ?
अब 3 इयर्स छ मेरो।
भनेपछि 8 इयर्स हुन्छ, 8 ग्रेड हुन्छ है।
एसए। हजुर।
फिफ्थ चाहिँ पास गरिसक्यौ।
हजुर।
कहिले दिएको एक्जाम, फिफ्थको एक्जाम चाहिँ?
फिफ्थको एक्जाम डिसेम्बरमा दिएको मैले।
अस्तिको डिसेम्बरमा।
हजुर।
कस्तो भयो एक्जाम?
एक्जाम राम्रै गयो।
रिजल्ट राम्रो आयो?
हजुर।
अन्तखेरि यो वेस्टर्नमा जब हामी भायोलिनको कुरा गर्छौँ नि, मैले पनि सानोमा अलिअलि अरूले बजाएको देख्दाखेरि होइन, तिमी जस्तो फुच्चो फुच्चो हुँदाखेरि क्लासिकल भायोलिन त अर्कै पाराले बजाउँछ, बसेर बजाउँछ होइन।
हजुर। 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 हजुर।
वेस्टर्न चाहिँ कस्तो हुन्छ भने स्ट्यान्डिङमा बजाउँछ या त यसरी बजाउँदा पनि हुन्छ, तर बजाउँदा चाहिँ यस्तो चिन हुन्छ नि, च्यापु, च्यापुले पुरा चेप्नुपर्छ नि त होइन।
हजुर। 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 हजुर।
भन्यो भने कति दिनसम्म त जसले सिकाउनुहुन्छ इन्स्ट्रक्टर होइन, ट्युटरले त भायोलिन त छुनु पनि दिँदैन, यसरी बजाउनु दिँदैन, यसरी चेपेर मात्रै बस्नुपर्छ कि पर्दैन भन त?
हजुर। हजुर। दिँदैन। हजुर, बस्नुपर्छ चेपेरै।
ल कस्तो भयो त त्यो बेला चाहिँ, कतिको दुख्यो यो?
त्यति बेला यस्तो पुरा दुख्यो, त्यसपछि यता चाहिँ रातै भएको थियो मेरो।
त्यो त मेन कुरो हो नि त है।
हजुर।
त्यो जुन चाहिँ त्यो होल्डिङ पोजिसन छैन भने त राम्रो बजाउनु सक्दैन नि त होइन।
होल्डिङ पोजिसन। हजुर।
अहिले संस्कृतलाई यसरी चिनले यसो पक्रेर लु बस भनेपछि कति लामो बस्न सक्छ भायोलिन समातेर?
अहिले त सक्छु।
सक्छ है?
हजुर।
पहिला पहिला चाहिँ पुरा दुख्थ्यो होला।
हजुर, पहिला।
अन्त त्यो दुख्दाखेरि भएन म छोडिदिन्छु होस् हौ यो सिक्दिनँ भन्ने?
होइन, छोड्नु त भनिनँ, अब यत्रो सिकिसकेँ हो, त्यसपछि त सिकेँ नि, यत्रो सिकिसकेँ, अब कसरी छोड्नु।
ठिकै छ। अन्तखेरि अब प्र्याक्टिसको कुरा गर्दाखेरि नि संस्कृतले भायोलिन कति प्र्याक्टिस गर्छ दिनमा?
हजुर।
डेली त प्र्याक्टिस गर्नु मिल्दैन होला है?
दिनमा हजुर, स्कुल जानुपर्छ फेरि, त्यहाँपछि राति बेलुका होमवर्क सोमवर्क ट्युसन।
अन्त डेली प्र्याक्टिस गर्छौ?
हजुर, होमवर्क ट्युसनबाट आएर प्र्याक्टिस गरेर त्यहाँपछि खाना खान्छु, फेरि बिहान पनि पढेर त्यहाँपछि फेरि बजाएर त्यहाँपछि स्कुल जान्छु।
होइन होला है, बिहान बेलुका त समय निकाल्नु साह्रो पर्छ त अन्तखेरि।
होइन, बजाउँछु म।
बजाउँछौ?
हजुर।
कति लामो बजाउँछौ?
आधी घन्टा।
तर बिहान बेलुका चाहिँ प्र्याक्टिस गर्छौ?
हजुर, गर्छु।
अन्त पढ्नु पनि त पऱ्यो, कसरी मिलाउँछ टाइम चाहिँ अन्तखेरि?
हजुर। म 3 बजीतिर आउँछु, 3 4:30तिर घर आइपुग्छु, त्यसपछि ट्युसन जान्छु, त्यहाँपछि 7 बजीसम्म, त्यहाँपछि आमाले खानाहरू पकाइ पकाइ ठिकै पारिराख्नुहुन्छ हो, त्यहाँपछि म एकछिन बजाउँछु, त्यहाँपछि चाहिँ खाना खान्छु। बिहान पनि त्यसरी।
बिहान पनि?
हजुर।
अन्तखेरि अब यसरी पढाइमा अलिकति उयो भएको जस्तो लाग्दैन? कम्ती टाइम दिएको जस्तो लाग्दैन भायोलिन बजाउँदा?
हजुर।
अन्त कसरी मिलाउँछ भने चाहिँ पढ्नु पनि त्यतिकै पढ्छ होला नि?
हजुर, पढ्नु चाहिँ बिहान पढ्नु चाहिँ अलिक पढ्छु, त्यहाँपछि भायोलिन चाहिँ आधी घन्टा।
ए भनेपछि जसरी भए पनि संस्कृतले आफ्नो जस्तो मोटिभेसन छ होइन, आफ्नो एउटा लगनशीलता हो नि त, इच्छा हो दर्शकवृन्द, चाह्यो भने इच्छा छ भने जुनै कुरो पनि गर्न सक्छ भन्ने कुरो यहाँ हाम्रो संस्कृत भाइले है हामीलाई भनिसकेको छ।
हजुर। हजुर।
त पढाइ पनि अलिकति गर्न नै पर्ने एकदमै, पढाइ त भन्नु भने त के मुख्य कुरो हो, साथसाथै आफ्नो प्यासन जुन चाहिँ हबी छ, इच्छा होइन, त्यो पनि गर्नै पर्छ।
हजुर। हजुर। हजुर।
र यसरी तिमीले डेली डेली प्र्याक्टिस गर्छौ नि, घरको मान्छेलाई कोही बेला हुँदैन यस्तो एकदमै डिस्टर्ब भयो भन्नेको छरछिमेकीले भनेको छैन अहिलेसम्म?
हजुर।
भनेपछि एकदम सबैजना सपोर्टिभ हुनुहुन्छ।
हजुर।
ल ठिक छ त। हेर्दै हुनुहुन्छ दर्शक विद्यालय नमस्ते खरसाङको प्रस्तुति बिहिबार साप्ताहिक रूपमा आउने कार्यक्रम जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व। र आजको अङ्कमा हामीले एकदमै सानो बाल कलाकार तपाईँको समक्ष लिएर आएका छौँ। उहाँ हुनुहुन्छ संस्कृत थापा, एकदमै कुशल भायोलिन वादक हुनुहुन्छ। र अब भने फेरि एकपल्ट एउटा नयाँ कुनै धुन सुनौँ न त संस्कृतबाट। ल कुन चाहिँ सुनाउनुहुन्छ अब हाम्रो भ्युवर्सहरूलाई, दर्शकहरूलाई?
हुन्छ। एकान्छ।
एकान्छा अरुणा लामाको।
हजुर।
त ठिक छ नि त, यो धुन हामी सुनिहाल्नेछौँ, त्यसपछि पुनः आउनेछौँ संस्कृतसित अझै धेरै गफ गर्नु छ है।
हजुर।
भर्खरै सुनिहाल्नुभयो आजको हाम्रो सानो अतिथि कलाकार जो हुनुहुन्छ, बाल कलाकार संस्कृत थापाबाट यो धुन जो थियो एकांश गीतको धुन। त हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। आज हामीसित हुनुहुन्छ भनौँ भने एकदमै सानो बाल कलाकार संस्कृत थापा जो हुनुहुन्छ सार्कीधुरा सिङ्गलबाट, होइन?
हजुर।
र सबिन थापा अनि सब्बु थापाको चाहिँ तपाईँ छोरो हुनुहुन्छ, एक्लो छोरो है।
थाहा। हजुर। हजुर।
त अहिलेलाई भने चाहिँ अब हाम्रो संस्कृत थापाको स्कुलपट्टि जाउँ न त, होइन?
हजुर।
स्कुल पढ्नुहुन्छ सेन्ट अल्फोन्सस, मैले पढेकै स्कुल रहेछ है।
हजुर। हजुर।
कतिको मनपर्छ स्कुल पढ्नु जानु, कतिको मनपर्छ?
स्कुल पढ्न जानु त मनपर्छ एकदम।
पक्का हो कि भनेको मात्रै आज यसो मतलब इन्टरभ्यूमा छ भनेर?
हजुर। होइन। होइन।
त कुन चाहिँ सब्जेक्ट छ फेभरेट?
मेरो इङ्ग्लिस।
इङ्ग्लिस?
हजुर।
किन होला इङ्ग्लिस चाहिँ?
इङ्ग्लिस।
अब अरू पनि सब्जेक्टहरू पुरा हुन्छ, इङ्ग्लिस चाहिँ किन मन परेको तिमीलाई?
हजुर। इङ्ग्लिस। नेपाली त पहिला मन पर्थ्यो, अहिले त अहिले मन पर्दैन।
अहिले मन पर्दैन? ल ठिक छ नि त, तिम्रो फेभरेट सब्जेक्ट चाहिँ इङ्ग्लिस होइन?
इङ्ग्लिस।
अन्त फेभरेट टिचर चाहिँ को हुनुहुन्छ?
मेरो फेभरेट टिचर चाहिँ अङ्गद सर।
अङ्गद सर, अङ्गद थापा सर है।
हजुर।
अन्त उहाँले त अन्तखेरि म्याथ्स पो राम्रो पढाउनुहुन्छ त अन्तखेरि।
हजुर। हजुर, म्याथ्स चाहिँ राम्रो पढ, एकदमै राम्रो हुनुहुन्छ नि त सर।
तर तिमीलाई मन चाहिँ पर्छ अङ्ग्रेजी।
अङ्गद सर।
अब भने चाहिँ नि स्कुलमा चाहिँ हेर है, पुरा गेम्सहरू खेल्नु पाइन्छ नि त होइन?
हजुर।
अल्फन्समा त पुरा गेम्सहरू खेल्नु पाइन्छ है। त्यसले गर्दा तिमी चाहिँ कुनै गेम्सहरू खेल्नुमा इच्छा लाग्छ तिमीलाई?
यो फुटबल चाहिँ खेल्छु अलिअलि, अरू त इच्छा लाग्दैन।
फुटबल खेल्छ? त्यति खेल्दैनौ?
हजुर।
फुटबल चाहिँ खेल्छौ धेर थोर होइन?
हजुर। हजुर।
अन्तखेरि यस्तो हुन्छ नि, अब तिमी त भायोलिन त यस्तो मजाले बजाउँछौ है, अन्तखेरि अब भायोलिन बजाउँदाखेरि त हातहरू त एकदम जोगाएर राख्नुपर्छ है, इन्स्ट्रुमेन्ट्सहरू बजाउँदा त हातहरू जोगाएर राख्नुपर्छ।
हजुर। हजुर। हजुर।
कोही बेला खेल्दा खेल्दै केही भएर फेरि केही चोट लाग्नु भएन होइन?
हजुर।
त्यसले गर्दा खेल्नुमा अलिकति रेस्ट्रिक्सन भएको जस्तो, कम्ती खेल्नुपर्छ जस्तो हुन्छ भायोलिन बजाएकोले गर्दा।
हजुर। हजुर, हुन्छ। म त्यति खेल्दिनँ फुटबल पनि, कोही कोही बेला।
कोही कोही बेला मात्रै है, जोगिनु पऱ्यो नि त होइन?
हजुर, साथीहरूसँग। हजुर।
र पहिला नै यस्तो भएको पनि थियो होला है, हातहरूमा के लागेको थियो?
हजुर। हजुर, मेरो भाँचिएको थियो हात।
त्यसले गर्दा जोगेर गर्नुपर्छ नि त होइन?
हजुर।
अहिले हात ठिक छ?
हजुर। हजुर, एकदम।
अन्त स्कुलको त कुरा भइहाल्यो है।
हजुर।
अन्तखेरि चाहिँ अरू कुरामा चाहिँ तिम्रो हबिजहरू भनिदेऊ न त। जस्तो खेल्नु त तिमी ठिकठाकै खेल्दो रहेछौ, कम्ती खेल्दो रहेछौ होइन?
हजुर।
अब अरू हबिज चाहिँ के छ तिम्रो?
अरू हबिज त बजाउनु।
बजाउनु त भइहाल्यो, अन्त अरू?
हजुर। अरू त छैन।
मोबाइल कतिको खेल्छौ?
मोबाइल त बिहान बेलुका।
खेल्छ?
हजुर।
आफ्नो मोबाइल छ कि बाबाको खेल्छौ?
अँ, आमाको।
आमाको?
हजुर।
के खेल्छौ मोबाइलमा?
मोबाइलमा गेम्स।
कुन गेम?
Dream league.
त्यसमा चाहिँ के हुन्छ?
त्यसमा फुटबल गेम।
फुटबलै हुन्छ।
हजुर।
अब स्कुलको कुरा गर्दाखेरि चाहिँ नि अहिले त संस्कृत क्लास 7मा छ होइन?
हजुर।
अब पछि पढेर चाहिँ यसो तिम्रो एम्बिसन को कुरा गर्दाखेरि नि हामी सबलाई सोध्ने गर्थ्यौँ नि, हामीलाई पनि सोध्थ्यो हाम्रो टिचर्सहरूले होइन, संस्कृतले चाहिँ ठुलो भएर चाहिँ के हुने विचार छ?
म त आर्मीहरूको ब्यान्ड त्यस्तोपट्टि जाने।
ए भनेपछि चाहिँ भायोलिन चाहिँ नछोड्ने, पछिसम्म लाग्ने, भनेपछि आर्मीतिर लाग्ने, ब्यान्डमा बजाउने, त्यो चाहिँ तिम्रो इच्छा छ।
हजुर। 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 हजुर।
अन्तखेरि ठिक छ नि त, तिमीलाई अल the best भन्न चाहन्छु हामीलाई, तिमीले सोचेको कुरो सबै होस् होइन। र अब चाहिँ अघि बढ्दा बढ्दा चाहिँ नि इन्टरभ्यूमा चाहिँ नि अब अरू कुरो गर्दाखेरि चाहिँ तिम्रो हबिजको कुरा त हामीले गरिहाल्यो होइन।
हजुर। हजुर।
अन्त घरमा पनि तिमीले टाइम दिँदो रहेछौ, पढ्दो पनि रहेछौ, यो पनि गर्दो रहेछौ, प्र्याक्टिस पनि गर्दो रहेछौ होइन।
हजुर। हजुर।
अब अरू कुरा गर्दाखेरि चाहिँ नि तिम्रो फ्यामिलीमा अरू कोही हुनुहुन्छ यस्तो बजाउने, गीतहरूतिर गाउने?
हजुर। बजाउने, हजुर, गाउने त हुनुहुन्न, मेरो बडा हुनुहुन्छ।
बडा त भइहाल्यो,
बडाले, हजुर, बडाले त तबला बजाउनुहुन्छ।
तबला बजाउनुहुन्छ।
हजुर, डक्टर सजित थापा।
बडाको नाम चाहिँ के हो? के भन्यो?
सजित थापा।
सचेत थापा।
हजुर।
कस्तो बजाउनुहुन्छ? राम्रो बजाउनुहुन्छ?
हजुर, राम्रो बजाउनु।
अन्त घरमा भनेपछि बडासित प्र्याक्टिस हुन्छ?
हजुर।
कसरी प्र्याक्टिस गर्छौ? किन तिमीले त वेस्टर्न सिक्छौ, बडाले तबला, यता नेपाली गीतहरू गर्छ?
हजुर। नेपाली गीत। हजुर, हिन्दी गीत, नेपाली गीत त्यस्तो गर्छु। त्यसै हाम्रो दादा पनि हुनुहुन्छ, संस्कार दादा, उहाँले चाहिँ ड्रम बजाउनुहुन्छ।
ड्रम बजाउनुहुन्छ।
हजुर।
त्यसो भने घरमा पनि त्यसरी प्र्याक्टिस हुन्छ।
हजुर, हुन्छ।
ल ठिक छ नि त है। अब प्र्याक्टिसको कुरा गर्दाखेरि है, तिमीले भनिहाल्यौ नेपाली गीत भनेर होइन।
हजुर।
अब एउटा नेपाली गीतमा एउटा मिठो धुन सुनाइदेऊ न त, कुन सुनाउँछौ अब? कि के गर्ने त अन्तखेरि? त्यसरी नेपाली नबजाएर चाहिँ कुनै नोटेसनहरू बजाउने?
हजुर, वेस्टर्न। हजुर, वेस्टर्न।
वेस्टर्न नोटेसन यो चाहिँ तिमीले क्लासमा सिकेको होला नि त होइन?
हजुर।
त ठिक छ नि त, अहिलेलाई भने एउटा वेस्टर्न नोटेसन सुनाऊ होइन, त्यसपछि हामी फेरि कुरा गरौँ न त ल।
हजुर। हुन्छ। हुन्छ।
त दर्शकवृन्दले भर्खरै जुन चाहिँ यो धुन सुन्नुभयो, यो चाहिँ संस्कृत, यसलाई के सनराइज छ यसको नाम है।
हजुर।
अन्त यो चाहिँ वेस्टर्न नोटेसन हो होइन, नोटेसन हेरिकन पढिकन चाहिँ बजाउनु पर्छ।
हजुर।
भनेपछि नोटेसन पढ्नु पनि आरामले सक्छ अब त संस्कृतले है, किनभने फिफ्थ इयर त कम्प्लिट गरिसक्यो होइन।
हजुर। हजुर।
अन्तखेरि चाहिँ कुनै एउटा अब जस्तै गीत गर्दाखेरि नि, अब तिमीलाई कुनै गीत मन पर्यो भने आफै उठाएर बजाउनु पनि सक्छौ?
हजुर। हजुर।
मैले जुनै पनि गीत हामीले भन्यो भने पनि गर्नु सक्छ?
हजुर। अब मैले सुनेर मलाई मन पर्यो भने चाहिँ त्यसपछि आफै उठाएर चाहिँ गर्नु सक्छु।
ठिक छ। अहिले म सोच्दैछु कि एउटा गीत अहिले भन्दिनँ तिमीलाई हो, अहिले कुरा गरौँ हो।
हजुर। हजुर। हजुर।
अहिले भनिसकेपछि म तिमीलाई अलिकति टाइम दिन्छु, त उठाएर सुनाउनु सक्छ? कोसिस गर न ल। ल ठिक छ, अहिले कुरा गरौँ न त है, कि अत्ताली नहाल्नु है ल, अहिले म सजिलो गीत दिन्छु नि एउटा।
हुन्छ, कोसिस चाहिँ गर्छु। हुन्छ।
र अब चाहिँ अगाडि बढ्दाखेरि नि कुरा गर्दाखेरि संस्कृतसित तिम्रो साथीहरू कति छ गाउँमा?
हजुर। मेरो साथीहरू त भाइहरू छ बेसी, त्यहाँपछि भाइहरूसँग खेल्छु।
अन्त स्कुलमा चाहिँ कति छ फ्रेन्ड्स?
स्कुलमा एकजना छ।
एकजना मात्रै छ फ्रेन्ड्स? अन्त तिम्रो सेक्सनमा त पुरा होला त साथीहरू त अन्त।
हजुर, साथीहरू त पुरा हुन्छ, तर बेस्ट फ्रेन्ड प्रित।
बेस्ट फ्रेन्ड के हो नाम बेस्ट फ्रेन्डको? प्रित।
हजुर, प्रित छेत्री।
अन्त प्रित छेत्री, ए पुरा मिल्छ।
हजुर। हजुर।
अन्त उसले चाहिँ के गर्छ? मतलब ज्यादा जस्तो टाइम चाहिँ तिमी स्कुलमा उहीसित बिताउँछौ?
हजुर।
के गरिरहन्छ दिनभरि दुईजना साथी?
दिनभरि साथीहरू खेल्छु हामी।
बदमास चाहिँ कतिको गर्छ?
बदमास त गर्दिनँ स्कुलमा त,
गर्छ होला अलिअलि त, हामी त बदमास गर्थ्यौँ त पुरै।
अलिअलि स्कुलमा।
अब संस्कृतले नि अहिलेसम्मको तिम्रो जुन चाहिँ अब होइन भाइलिन त्यति राम्रो बजाउँछौ होइन, धेरैले तिमीलाई चिनिसकेको छ दामी बजाउँछ भनेर होइन, अहिलेसम्म चाहिँ कहाँ कुनै यस्तो स्टेजको पर्फर्मेन्सहरू गरेको छ?
हजुर। एउटा स्कुलको कल्चरल प्रोग्राम,
अन्त
अनि यहाँ मेरो तल सिलगढीमा पनि गएको थिएँ म रिपब्लिक डेमा, सिलगढीमा SBI bank.
केमा अरे? त्यही त, कुन चाहिँ? ए त्यहाँ के इभेन्ट थियो त्यस्तै
हजुर। हजुर, त्यो प्रोग्राम।
प्रोग्राम थियो। अन्त स्कुलमा चाहिँ कल्चरलमा गरिरहन्छौ?
हजुर, त्यो। हजुर।
अन्त अल्फोन्समा त कस्तो हुन्छ भने जति मलाई थाहा छ एभ्री इयर हुन्छ नि त कल्चरल प्रोग्राम होइन, त्यसमा तिमी पार्टिसिपेट गर्छौ?
हजुर। हजुर, गर्छु।
आफूले सिङ्गल पर्फर्मेन्स पनि देख्छ?
हजुर।
कस्तो लाग्यो तिमीलाई फर्स्ट टाइम जब पर्फर्म गर्यौ होइन?
हजुर।
अब फर्स्ट टाइम पर्फर्म गर्दा त कस्तो हुन्छ भने नर्भसनेस हुन्छ, मान्छे यति देख्दाखेरि, आफ्नो साथीहरू देख्दाखेरि कस्तो लाग्यो तिमीलाई, अनुभव कस्तो भयो?
हजुर, त्यहाँ स्टेजमा जाँदा खुट्टाहरू पुरा काम्यो फर्स्टमा त, खुट्टा पुरा काम्यो, त्यसपछि अलिअलि चिप्लियो।
चिप्लियो?
चिप्लियो, फर्स्ट चिप्लिन्छ।
कोही बेला त चिप्लिन्छ नि होइन, तर चाल पाएन होला ज्यादा जस्तोले त।
हजुर।
अन्तखेरि त्यहाँदेखि चाहिँ कस्तो भयो? त्यहाँदेखि चाहिँ राम्रै गऱ्यौ?
हजुर, त्यहाँदेखि त राम्रै हुँदै गयो कल्चर।
अब त पुरा बानी भयो होला नि त संस्कृतलाई होइन?
हजुर। हजुर।
अन्तखेरि फर्स्ट टाइम पर्फर्म पनि गरिहालेन।
हजुर।
फर्स्ट टाइम तिमीले पर्फर्म गर्दा चाहिँ कुन चाहिँ गीत गरेको थियौ?
मैले फर्स्ट टाइम चाहिँ यहीँ नमस्ते खरसाङमा गरेको।
स्टुडियोमै गरेको थियौ है?
हजुर।
पहिला आएको थियौ नि तिमी, कसरी आएको थियौ भन त?
पहिला। हजुर, आसिफ दासँग।
त आसिफ दासित आएको थियौ नि त होइन?
हजुर।
मैले आसिफको पनि दर्शकवृन्द तपाईँले हेर्नुभएको थियो होला त्यो अङ्क कि म्युजिकल जर्नी विथ विश्वमा आसिफ भाइलाई पनि मैले बोलाएको थिएँ र उहाँसित संस्कृत थापा पनि आएको थियो होइन, उहाँलाई सपोर्ट गर्नुको निम्ति भाइलिन बजाउनु भएको थियो।
हजुर। हजुर।
आज पनि हाम्रो स्टुडियोमा आसिफ भाइ आइदिनु भएको छ संस्कृतलाई सपोर्ट गर्नुको निम्ति होइन।
हजुर। हजुर।
र अब अलिकति आसिफको कुरा गर्दाखेरि चाहिँ अब तिम्रो फर्स्ट ट्युटर र तिम्रो गुरु त हाम्रो चन्द्र सर हुनुहुन्छ, र पनि आसिफ दाजुले पनि निकै तिमीलाई मोरल सपोर्ट गर्नुहुन्छ र निकै सहयोग गर्नुहुन्छ नि होइन, कस्तो लाग्छ आसिफ दा तिमीलाई?
हजुर। हजुर। अशोक दा राम्रो हुनुहुन्छ।
र आसिफको बारेमा ज्यादा भनिरहनु पर्दैन दर्शकवृन्दलाई, सबैले चिन्नुभएको छ।
हजुर।
म्युजिकल फिल्डमा एकदमै राम्रो प्रतिभावान गायक हो, साथसाथै डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्स पनि बजाउनुहुन्छ र आज हाम्रो संस्कृतलाई सपोर्ट गर्नुको निम्ति यस इन्टरभ्यूमा उहाँ पनि आउनुभएको छ। र अहिलेलाई भने चाहिँ संस्कृत र आसिफकोबाट हामी अझ एउटा धुन सुन्नेछौँ नि होइन, र गीतको नाम चाहिँ के होला?
हुन्छ। यो नेपाली सिरौचा।
ल दुई भाइले एकदमै फाड्ने ल।
यो धुनको निम्ति साथसाथै यो कोलाबोरेसनको निम्ति चाहिँ म आसिफ राई भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने भाइले आज संस्कृतको निम्ति आइदिनु भएको छ स्टुडियोमा। साथसाथै संस्कृतलाई मैले अघि नै भनिहालेँ होइन, पुरै मोरल सपोर्ट पनि गर्नुहुन्छ, फिजिकली पनि प्र्याक्टिस सेसनमा आएर सिकाउनुहुन्छ होइन।
हजुर।
र चन्द्र सर पछि चाहिँ आसिफ दाजु नै छैन होइन, तिमीलाई सिकाउने होइन, गाइड गर्ने।
हजुर। हजुर।
त आसिफ भाइलाई पनि धेरै धेरै धन्यवाद आजको इन्टरभ्यू सक्सेसफुल भएको खण्डमा, किनभने भाइले पनि पुरै टाइम दिनुभएको छ यसको निम्ति। र एकदमै राम्रो धुन पनि तपाईँले बजाएर हामीलाई सुनाउनु भयो, यो नेपाली सिरोचाली होइन।
हजुर। हजुर।
हिजो निकै प्र्याक्टिस गर्नुभएको थियो क्या दुईजनाले दाजुभाइले।
हजुर। हजुर।
र अब भने चाहिँ हामी आजको कुराकानीको नि संस्कृत अन्ततर्फ आइसकेको छु हो।
हजुर। हजुर।
एउटा कुरा सोध्छु कि तिमीले अहिलेसम्ममा कुनै म्युजिक भिडियो या त एल्बमहरूतिर बजाएको छौ? बजाएको छैन नि होइन?
बजाएको छुइनँ। हजुर।
तर त्यस्तो तिमीले कहीँबाट चान्स पायो अरे, कसैले भन्यो अरे चाहिँ नानी तिमीले त एकदम दामी बजाउँदो रहेछ होइन, मसित बजाइदेऊ न गीतमा भन्यो भने बजाउँछौ?
हजुर।
एकदमै रेडी छ होइन?
हजुर, एकदम। हजुर।
र साथसाथै अहिले त कस्तो छ भने अब तिमीले अघि भनिहाल्यौ नि होइन, फोनहरू खेलिन्छ बेला बेलामा, गेमहरू खेलिन्छ, त युट्युबमा त आजकल त सानो सानो नानीहरूले पनि गीतहरू गाएर अपलोड गर्छ होइन, इन्स्ट्रुमेन्टहरू बजाउँछ।
हजुर। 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 हजुर।
अन्त तिमीलाई इच्छा लाग्दैन, रहर लाग्दैन आफ्नो पनि युट्युब च्यानल होस् भनेर? यति साह्रो ट्यालेन्टेड छ संस्कृत होइन, कस्तो राम्रो बजाउनुहुन्छ।
लाग्दैन। हजुर।
अन्तखेरि नगर्ने युट्युब च्यानल नखोल्ने?
नखोल्ने। पहिला बडाले खोलिदिनु भएको थियो, त्यसमा थियो एक दुईवटा भिडियोस बडाले हालिदिनुहुन्थ्यो।
र हामी चाहिँ तिमीलाई के सजेस्ट गर्छु भने समय पाएको खण्डमा चाहिँ युट्युब च्यानल पनि खोल्नु हो, अन्त अझै नयाँ नयाँ अपलोड गर्नु नि ल, अझै मान्छेले चिन्दै जान्छ है।
हजुर। हुन्छ। हजुर।
र एउटा कुरामा त हामी एकदमै आश्वस्त छौँ दर्शकवृन्द कि आजको इन्टरभ्यू पछि त भनौँ भने सिङ्गलमा मात्रै नभएर, खरसाङमा मात्रै नभएर होइन, जतिसक्दो टाढा टाढाको हाम्रो दर्शकवृन्दले, हाम्रो भ्युवर्सहरूले हाम्रो संस्कृत भाइलाई अझै राम्ररी चिन्नेछ भनेर है।
हजुर। हजुर।
त अघि मैले भनेको थिएँ नि इन्टरभ्यूको बिचमा, एउटा म तिमीलाई एउटा ट्र्याक दिन्छु, एउटा गीत भन्छु भनेर, एकछिन सुनेर उठाउनुपर्छ भनेर होइन।
हजुर। हजुर। हजुर।
एउटा गीत भन्छु कि अलिकति समय पनि दिन्छु ल। एउटा गीत छ नि प्रभुदेवाको डान्स डरलाग्दो भएको मुकाबला भन्ने, मलाई साह्रो मनपर्छ कि, त्यसको एउटा रिमिक्स छ, एउटा ट्र्याक, त्यो सुनाउँछु तिमीलाई, उठाउन सक्छौ?
हजुर। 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 हजुर।
ल त्यसो भने दर्शकवृन्द एकछिनको निम्ति हामी अहिले ब्रेक गर्नेछौँ, तर त्यसपछि चाहिँ जुन चाहिँ ट्र्याक मैले दिएको छु त्यो ट्र्याकलाई लिएर चाहिँ आउनेछ।
त एकदमै दामी बजाउनु भयो, थप्पडी नमारिकन त म बस्नु सकिनँ होइन।
हजुर।
संस्कृतले त एकदमै दामी गर्नुभयो, यति छिटो यति सानो टाइममै कति 5 मिनट लाग्यो होला हामीलाई, मतलब उठाउनु सक्छ भने चाहिँ कुनै पनि गीत दियो भने संस्कृतले अरू किताब पनि यसरी उठाउँछ।
हजुर। हजुर, सक्छु। हजुर।
अलिकति साह्रो परेको खण्डमा चाहिँ के हुन्छ, चन्द्र सरलाई भन्नु पऱ्यो कि
हजुर, अलिकति नोटहरू मिलेन।
अब संस्कृतले त है गीत पनि यसरी मजाले उठाउनु सक्दो रहेछ, साथसाथै नोटेसन पनि यसरी पढेर पनि बजाउनु सक्दो रहेछ होइन।
अँ। अँ।
र मैले अघि एउटा क्वेसन गरेको थिएँ नि तिमीलाई कि गएर चाहिँ अब पढाइ पनि कन्टिन्यू गर्ने होइन, र तिम्रो इच्छा चाहिँ ब्यान्डमै लागेर आर्मीतिर पनि जाने होइन।
हजुर। हजुर। हजुर।
र यसको साथसाथै अरू के सोचेको छ पछि गएर आर्मीको अप्सन त राख्नु पऱ्यो नि त मान्छेले होइन, र आर्मीको साथसाथै फेरि यत्तिकै कन्टिन्यू गरेर एउटा इन्स्ट्रुमेन्टलिस्ट भनिन्छ नि, बजाउने मात्रै, त्यो पनि गर्ने इच्छा छ कि के के गर्ने?
हजुर। हजुर। अब आर्मीतिर भएन भने अब यसरी टिचरहरू, म्युजिकको टिचरहरू।
टिचरहरू, म्युजिकको टिचर भनेपछि सङ्गीतलाई चाहिँ नछोड्ने, भायोलिन चाहिँ कहिले पनि नछोड्ने।
हजुर। हजुर। हजुर, कहिले पनि।
अब यो भायोलिनको कुरा गर्दाखेरि नि संस्कृत, अब भायोलिन बजाएर मात्रै त भएन है, यसलाई त स्याहार्नु पनि पऱ्यो, हेर्नु पनि पऱ्यो नि त होइन।
हजुर। हजुर। हजुर।
अन्त कसरी चाहिँ आज मतलब हाम्रो संस्कृत भाइले भायोलिनलाई चाहिँ कसरी उयो गर्छ, के के गर्नुपर्छ भायोलिनलाई टाइम टाइममा?
भायोलिनलाई स्ट्रिङ फेरिरहनुपर्छ, त्यो खुईहरू लागेको हुन्छ त्यस्तो फेर्नुपर्छ।
रस्ट है।
हजुर। अनि रस, अनि यो ब्रिज हुन्छ, ब्रिज यसो बाङ्गो छ भने चाहिँ यसलाई फेरि नयाँ किनेर सिधा बनाएर लगाउनुपर्छ, नभए चाहिँ बिस।
अन्त यो बो चाहिँ, बोमा त यो त चुट्टिरहन्छ नि त यो, अन्त त्यसलाई चाहिँ कसरी फेर्नुपर्छ, आउँछ?
हजुर, छुट्टिरहन्छ। हजुर, आउँदैन यो त फेर्नु।
अन्त यो चाहिँ गरिदिनुहुन्छ तिमीलाई होइन, सरले गरिदिनुहुन्छ।
हजुर। हजुर।
अन्तखेरि तिमीलाई भायोलिन आफै ट्युन गर्नु आउँछ? त्यो त आउनै पऱ्यो नि त है बजाउनु है।
हजुर, आउँछ। हजुर। हजुर।
अन्त भनेपछि अब यो भायोलिनमा जति पनि खर्चहरू लाग्छ नि बाबाले नै किनिदिनुहुन्छ होला होइन।
हजुर। हजुर।
अन्तखेरि अब बाबा आमाले यति मेहनत गरेर होइन हाम्रो संस्कृत भाइलाई यस्तो सपोर्ट गरेर स्कुल पनि पढाउनु हुँदैछ है, बगानमा काम गर्नुहुन्छ, सिङ्गल टी स्टेटमा काम गर्नुहुन्छ होइन आमा बाबा है, र भ्याइ नभ्याइ सबै गरेर अब संस्कृतलाई यस्तो सपोर्ट गर्नुहुँदैछ।
हजुर। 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 हजुर, सिङ्गल टेस्ट। हजुर। हजुर।
र आमा बाउलाई चाहिँ कतिको माया गर्छ संस्कृतले?
आमा बाउलाई त माया त पुरा गर्छु।
अनि बाजे बोजू पनि हुनुहुन्छ,
हजुर, बाजे बोजूलाई।
कसको ज्यादा माया लाग्छ?
बेसी बाजे।
बाजेको?
हजुर।
किन होला हौ, बाजेले के मिठाई दिनुहुन्छ कि पैसा दिनुहुन्छ बेला बेलामा?
हजुर। मिठाई पनि दिनुहुन्छ।
अन्त बोजूको, बाबाको, आमाको चाहिँ माया त्यति लाग्दैन बाजे जतिको?
लाग्दैन, त्यति माया लाग्दैन।
आज अब यो इन्टरभ्यू हेरेर चाहिँ पक्कै पनि आमा र बाबाले कराउनुहुन्छ होला है। त नानीहरूसित कुराकानी गर्दा यस्तै हुन्छ है, तर तिमीलाई मन परेको चाहिँ एकदम सबैभन्दा बेसी माया गरेको चाहिँ बाबालाई, बाबा के अरे बाजेलाई माया लाग्छ होइन।
हजुर। बाजे। हजुर।
तर पनि आमा बाबा र भन्नु भने सब परिवारले यति सपोर्ट गरेर होइन तिमीलाई अब यस्तो पढाउनु हुँदैछ, लेखाउनु हुँदैछ होइन, इन्स्ट्रुमेन्ट किनिदिनु भएको छ, यसमा जति पनि खर्च लाग्छ है उहाँले सपोर्ट गर्नुहुन्छ है।
हजुर। हजुर। हजुर।
र पछि चाहिँ बाबा आमाको जे जस्तो सपना छ, बाजे बोजूको सपना सबैलाई साकार गर्नु है ल, एकदम सबैलाई माया गर्नु ल।
हुन्छ। हजुर। हुन्छ।
अब हामी आजको अन्तर्वार्ताको त अन्तमा आइसकेको छौँ दर्शकवृन्द। आशा गर्दछौँ आजको जुन चाहिँ कुराकानी भयो हाम्रो संस्कृत भाइसित तपाईँले अवश्य नै रुचाउनु भयो होला। त्योभन्दा ठुलो कुरो चाहिँ के रहेको छ भने जुन चाहिँ हामीले आज एउटा नौलो प्रतिभा खोजेर ल्याएको थियौँ तपाईँहरू सबैको निम्ति, जो हुनुहुन्थ्यो सिङ्गलबाट, उहाँलाई पनि तपाईँले अवश्य नै रुचाउनु भयो होला भन्ने र उहाँलाई भन्यो भने उहाँ जस्तै जति पनि नौलो प्रतिभाहरू हुनुहुन्छ हाम्रो खरसाङ क्षेत्र वरिपरि साथसाथै बाहिर जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामी यसरी नै जतिसक्दो कोसिस गरेर खोजी निकालेर तपाईँहरू समक्ष अवश्य नै ल्याउने नै छौँ भविष्यमा पनि आउने म्युजिकल जर्नी विथ विश्वको नौलो नौलो अङ्कमा। तर जिम्मेवारी हाम्रो पनि बन्दछ र साथसाथै तपाईँहरूको पनि बन्दछ। यस्ता जति पनि नौला प्रतिभाहरू हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा भनौँ या त कुनै पनि क्षेत्रमा, उहाँहरू सबैलाई प्रोत्साहन साथसाथै तपाईँहरूको सपोर्ट, तपाईँहरूको मार्गदर्शन दिने त्यो पनि अवश्य नै तपाईँहरूले गरिदिनु होला भन्ने हामी यहाँबाट विनम्र तपाईँहरू सबैलाई अनुरोध गर्दछौँ। त अहिलेलाई भने आजको कार्यक्रमबाट पनि म विश्व तपाईँहरूबाट बिदा लिन चाहन्छु र संस्कृतलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद। तपाईँ आइदिनु भयो होइन स्टुडियोमा, साथसाथै यति मिठो कुराकानी गरिदिनु भयो।
हजुर।
तर कुराकानीभन्दा मिठो चाहिँ यति राम्रो भाइले हामीलाई बजाएर सुनाइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
हजुर। हुन्छ।
समय निकालिदिनु भयो, प्र्याक्टिस गर्नुभयो है।
हजुर।
मैले अघि भने जस्तो यसरी प्र्याक्टिस गरिरहनु है, नछोड्ने ल, र पढाइलाई पनि निरन्तरता दिनु।
हुन्छ। हुन्छ। हजुर।
अनि आफ्नो बाजे बोजू आमा बाबा जति पनि सपरिवार हुनुहुन्छ उहाँहरूले जे जस्तो सपना सोच्नु भएको छ त्यसलाई पनि साकार गर्नु।
हजुर। हुन्छ।
साथसाथै चन्द्र सरको मार्गदर्शनमा यसरी अझै अघि बढेर जाने ल।
हुन्छ।
र आसिफ भाइ जस्तो यस्तो गाइड गर्ने दाजुहरू हुनुहुन्छ, उहाँहरूको पनि जहिले पनि छत्र छायामा बस्नु ल।
हुन्छ। हुन्छ।
र यति भन्दा भन्दै अहिलेलाई भने चाहिँ आजको म्युजिकल जर्नी विथ विश्वबाट म विश्वलाई पनि आज्ञा दिनुहोस्, साथसाथै मेरो सम्पूर्ण टिमलाई पनि आज्ञा दिनुहोस्। आउने अङ्कमा यस्तै नौलो नौलो प्रतिभाहरू हामी अवश्य नै तपाईँहरूको निम्ति लिएर आउने नै छौँ। र अब भने जाँदा जाँदै पुनः एकचोटि संस्कृत साथसाथै आसिफबाट हामी एउटा राम्रो म्युजिकल पिस हामी अवश्य नै सुन्ने नै छौँ। अहिलेलाई भने हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।